पछिल्ला वर्षहरूमा मुटुरोग जटिल स्वास्थ्य जोखिम बन्दै गएकोले मुटु स्वस्थ राख्ने कुरामा विशेष ध्यान दिनुपर्ने धुलिखेल अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजुले बताउनु भएको छ।
अहिले त भन्नुपर्दा अहिले हाम्रो अहिलेसम्म हेरेकोमा चाहिँ 90% भन्दा माथि, 90% भन्दा माथि त सबै एकदमै आवश्यक भएकै मुटुको समस्या भएकै व्यक्तिहरू पाइएको छ। मुटु रोगमा अहिले एकदमै अहिलेको समसामयिक समस्या भनेको चाहिँ हृदयाघात हुन सक्ने जोखिम नै पहिलो कुरा छ। हृदयाघात हुनुभन्दा अगाडि यो रिस्क फ्याक्टर भन्छ, एकदम त्यो हुन सक्ने सम्भावना चाहिँ धुम्रपान गर्ने व्यक्तिलाई, मुटुको यो उच्च रक्तचाप धेरै भएको व्यक्तिलाई, जसलाई चाहिँ मधुमेह छ अथवा चिनी रोग छ त्यस्तो व्यक्तिलाई, जसको कोलेस्टेरोल हाई छ, नराम्रो खालको कोलेस्टेरोल व्यक्तिलाई, अनि जो धेरै मोटोघाटो छ, शारीरिक व्यायाम धेरै गर्दैन त्यस्तो व्यक्तिलाई हुने भएको हुनाले यी जोखिमहरूबाट बच्नु पर्यो। धुम्रपान त्याग्नु पर्यो, चिनी रोग अथवा उच्च रक्तचाप छ भने राम्रोसँग नियन्त्रण गर्नु पर्यो, खराब कोलेस्टेरोल छ भने घटाउनु पर्यो अथवा औषधि खानु पर्यो, अनि मोटोघाटो छ भने अलिकति तौल घटाउनु पर्यो अथवा राम्रो शारीरिक व्यायाम गर्नु पर्यो। र जो जसलाई कथम कदाचित हृदय रोग लाग्न सक्छ, हृदयाघात हुन सक्छ, त्यो व्यक्तिले हुन लागेको शङ्का जस्तो मात्र भयो भने तुरुन्तै अस्पतालमा गएर उपचार प्राप्त गर्नु पर्यो, जसले गर्दाखेरि नराम्रो जोखिम चाहिँ हुन नपाओस्, त्यो गर्नुपर्छ। हृदयाघात सम्बन्धी चाहिँ यिनीहरू भयो। तर अरू सँगसँगै बाथ मुटुको रोग पनि देखिरहेको छ। त्यसैले टन्सिल कसैको बढ्यो, बच्चा बेलामा हो धेरै जसो, अनि वयस्कमा पनि हुनसक्छ। टन्सिल बढ्यो भने त्यसको लागि उपचार तुरुन्तै गर्नुपर्छ, मुटुको बाथ रोगबाट बच्न सक्छौँ। त्यस्तै अब हार्ट फेल हुनसक्छ कसै कसैको, रक्सी धेरै खाने मान्छेहरूलाई हार्ट फेल हुनसक्छ, अनि त्यस्तोबाट पनि हामी बच्नुपर्छ। र सँगसँगै केही पनि भएन भने पनि वर्षको एकचोटि कस्तो छ मेरो मुटु भनेर परीक्षण गराइराख्यो भने कहिलेकाहीँ एक्कासी पर्न सक्ने खतराबाट पनि हामी केही हदसम्म जोगिन सक्छौँ।